मलाई मेसेज गरेको थियो, मलाई जिस्योले त्यसै पनि प्रेसर भइरहेको थियो, मलाई गाह्रो भयो त्यो पनि आएको भने चाहिँ त्यो ब्लेम लागेछ कि मलाई। त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै एकदमै अहिले पनि सोच्यो भने सन्डे त्यो कस्तो भनौँ न, जस्तै जापानमा होइन स्टुडेन्टहरूले किन आत्महत्या गर्छन् त भन्ने कुरा त्यतिखेर फिल भयो क्या दाइ। म एकजना मात्रै छु नि त फरेनर स्टुडेन्ट, अनि उनीहरूले चाहिँ कस्तो छ भने अब मलाई सायद नसुनाएको पनि हुनसक्छ, उनीहरूको कुरा कुरामा भनेको पनि हुनसक्छ होइन। गाईको कुजिन यादा दाइकिराई भन्छ नि त, कुसाई भन्छ नि, त्यस्तो भन्दाखेरि चाहिँ आफूले भने जस्तो फिल हुने क्या दाइ। भन्ने मान्छेले जे पनि भन्छ नि दाइ, आफूले के गर्ने हो त्यसलाई लक्ष्य लिएर त्यसलाई फोकस गर्यो भने चाहिँ पुग्न सकियो होइन। र पछाडिबाट भन्ने मान्छे कुराहरू सुन्यो भने चाहिँ त्यो लक्ष्यले पुग्न सकिँदैन नि। चाहिँ यसले मलाई त्यस्तो भन्यो, मैले मलाई त्यस्तो भन्यो, म गर्दिनँ।
नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते Japan podcast, the real people real story र रियल जापान। र आज हामी एकदम रमाइलो कुराकानी हुनेछ भन्ने आशामा छौँ, किनकि आज हामीले हाम्रो निरु बहिनीलाई निम्त्याएका छौँ र आजको टपिक हामी एउटा छुट्टै किसिमको जापानमा भइरहेको पढाइहरू बाहेकको एउटा छुट्टै किसिमको पढाइ गरिरहनु भएकी हाम्रो बहिनी निरु, र उहाँले आज गर्नुभएको पढाइ भनेको चाहिँ योजी क्योइकु, त्यसको बारेमा हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउनेछौँ र यो कस्तो किसिमको पढाइ हो र यसको करियरहरू र यसबाट पछाडि हामीले के के फाइदा लिन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी आज विस्तृत कुराकानी गर्नेछौँ।
हजुर।
र प्रकाश भाइबाट सुरु गर्दै अनि हामी हाम्रो गेस्टको इन्ट्रोडक्सनमा जान्छौँ।
नमस्ते सबैजनालाई, फेरि स्वागत छ तपाईँहरूलाई चाहिँ सधैँ हामीलाई हेरेर साथ दिनुभएकोमा। र आज हामी विशेष कुराहरू अब बाँकी कुराहरूले गरिसक्नु भएको छ। हामी चाहिँ अब विशेष गरेर बहिनीको परिचयबाट जाउँ न त। बहिनी
नमस्ते सबैलाई, म चाहिँ बेप्पु मिजुबे गाकुएन ताङ्की दाई गाकुबाट थारुनिरु। यो चाहिँ ओइता प्रिफेक्चरको बेप्पुको खामेगावा भन्ने ठाउँमा पर्छ। म अहिले जापानको योजी क्योइकु भन्ने काका सब्जेक्ट पढ्दैछु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद।
त बहिनी अब सुरु गरिहालौँ होइन। अनि त्यस गरेर त अनि बहिनी चाहिँ खामे गाउँमा होइन बसाइ, बेप्पुको खामे गाउँमा।
हजुर,
अनि जापान चाहिँ कहिले आएको ठ्याक्कै बहिनी चाहिँ?
म जापान आएको 4 वर्ष भयो दाइ।
जापान जाउँ भनेर कसरी कहाँबाट सोच्न आयो त बहिनीलाई?
म चाहिँ पहिला नेपालमा पनि पढ्दै स्कुलमा पढाउँदै गरेकी थिएँ।
ए नेपालमा पनि यसै अब टिचिङ फिल्डमै?
हजुर हजुर।
ए
अनि त्यहाँबाट चाहिँ मलाई जापानको यो ख्योइकु सिस्टम भन्छ नि, सिसुतेम एजुकेसन सिस्टमको बारेमा धेरै सुनेको थिएँ।
एजुकेसन सिस्टममा
जस्तै नेपालमा चाहिँ कस्तो छ भने अब कम्पेयर चाहिँ गर्न खोजेको होइन।
होइन त्यो त।
हजुर, नेपालमा चाहिँ बुक वाइज बुकमा जे छ त्यहीलाई नै फोर्स गरिन्छ भने जापानको चाहिँ म्यानरदेखि लिएर बुकभन्दा पनि एक्चुअल खाचुदो भन्छ नि, जस्तै एक्चुअल फिजिकल एक्टिभिटिजबाट सिकाउने गरेको भएर त्यो सम्बन्धी चाहिँ मलाई जस्तै जापानको एजुकेसन सम्बन्धी चाहिँ जान्न मन लागेर।
ए जापान आउनु चाहिँ अलिकति अब थ्योरिकलले भन्न मात्रै नभइकन एउटा चाहिँ प्र्याक्टिकल रूपले पनि पढाउँछ अथवा त्यसो एउटा शिक्षा हुन्छ भन्ने एउटा हिसाबले चाहिँ जापानको चाहिँ जापान आउने एउटा चाहिँ एउटा सोच भयो भनौँ होइन।
हजुर हजुर।
त्यो सोच र अहिलेको पढाइ चाहिँ कस्तो भइरहेछ? आफूले नेपालमा सोचेको पढाइ र अहिलेको पढाइमा चाहिँ केही भिन्नता छ कि अब त्यस्तै फरकै रहेछ होइन, यहाँको व्यवहारिक पढाइ चाहिँ व्यवहारिक रहेछ भन्ने कुरा अब कसरी यसलाई चाहिँ बहिनीले महसुस गरेको छ?
फरक भन्नाले त्यति फरक चाहिँ देखिनँ। जस्तै मैले अहिले भोगिरहेको कुरा भनौँ भने जस्तै अब प्र्याक्टिकल्ली जस्तै एउटा एउटा सानो सानो जस्तै बच्चालाई कुन हिसाबले बोल्दाखेरि उसको व्यवहारमा फरक आउँछ त। जस्तै उसले केही खासुदो गरिरहेको छ भने, केही कोदो गरिरहेको छ भने, जस्तै अब केही आबुनाई अलि डेन्जर ठाउँमा गइरहेको छ भने त्यहाँबाट बच्चाले नजाऊ भन्नुभन्दा पनि उसले त्यहाँबाट उता नजाऊ भन्नलाई चाहिँ कुन हिसाबले बोल्दाखेरि बच्चा यता आउँछ त, अलि हजुर आनसिन ठाउँमा आन्जेन ठाउँमा फर्किन्छ त, त्यस्तो टाइपको कोतबा जुखाइहरू वर्डहरू हजुर। अनि बच्चाहरूलाई चाहिँ बुकभन्दा पनि एकदम नेचुरली कुराहरूसँग सम्बन्धित, जस्तै इनेखारी भन्छन्, जस्तै के भन्छ इनेखारीमा नेपालीमा?
नेपालमा थ्योरिकल भयो जस्तै अब किताबमा जस्तै सुरुमा बहिनीले भने जस्तै अब किताबमा जे लेखाएको छ त्यसलाई टक्कै मजाले पढ्यो, घोक्यो, अनि त्यो इक्जाम सक्यो, पास भइ सक्यो होइन, घोकन्टे विद्या भन्छ नि नेपालमा।
सक्यो, घोकन्ते विद्या।
जस्तै जापानमा चाहिँ आफूले जे पढिरहेको छ त्यसलाई एकचोटि चाहिँ होइन रियल लाइफमा युज गर्दा पछि चाहिँ बाँकी नै छँदैछ। जस एउटा स्टुडेन्ट पिरियडमा पनि रियल जस्तै अब गएर होइन बच्चाहरूले कसरी के गर्दा रियल अब रियल ठाउँमै गएर होइन जस स्टडी गराउँछ भन्नु खोजेको, त्यो पनि धेरै राम्रो हो।
हजुर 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 गएर
अब यसलाई एकचोटि फेरि एकचोटि होइन, अब सुरुमा अब हामी केही थाहा नहुनेलाई अब मैले जहाँसम्म सुनेको ओइतामा, जापानमा त थाहा भएन,
हजुर हजुर।
थाहा भएन।
ओइतामा चाहिँ पहिलोचोटि बहिनीले पढेको चाहिँ पहिलोचोटि नेपालीले चाहिँ यो योजी क्योइकुक्का भनेको चाहिँ बहिनीले पहिलोचोटि पढेको भएर बहिनीले चाहिँ योजी क्योइकुक्का भनेको चाहिँ के हो भन्ने चाहिँ एकचोटि फेरि यसलाई सबैले बुझ्ने भाषामा
नेपाली अथवा जापानी दुइटैमा भन्दा हुन्छ बहिनी मजाले।
के हो त खास?
योजी क्योइकु गाक्का भन्नाले चाहिँ अर्ली चाइल्डहुड लर्निङ हो इङ्ग्लिसमा चाहिँ भन्दाखेरि चाहिँ हजुर, जस्तै हजुर
प्री स्कुल भनौँ न, स्कुल जानुभन्दा अगाडिको बच्चाहरूलाई चाहिँ कसरी सिकाउने, कसरी सिकाइ गर्ने भन्ने चाहिँ मेन विषय होइन।
अगाडिदेखि हजुर हजुर दाइ।
अनि बहिनीले चाहिँ यो पढ्नुपर्छ भनेर चाहिँ कहाँबाट, जस्तै यसको करियर यो पछाडि पढेपछि होइन जब अपर्च्युनिटी के हुन्छ, अब कसैले सबैले पढिराख्यो भए त अब उस त्यही सेम्पाहरूको लाइनमा लाग्ने हो नि त होइन।
मलाई चाहिँ हजुर
अब जस्तै हामीले प्रायः होटेल पढाएको छौँ, प्रायः यहाँ आएपछि त केही होटेल र बिजनेस पढ्छ नि त।
हजुर हजुर
बिजनेस होइन,
अनि आएपछि त त्यही अनुसारको सेम्पाहरूले गरेको ठाउँमा ल होटेल पढेपछि होटेलमा सिसो गर्ने हो, अब होटेलै धेरै छ यहाँ, सजिलो सहज हुन्छ
धेरै सहज भयो नेपालीको लागि त, अझ धेरै सहज पनि भयो न।
होइन।
सहज
अब बहिनीले पढेको सब्जेक्ट भनेको त छुट्टै किसिमको छ, त्यसको चाहिँ कहाँबाट बुझेको बहिनीले चाहिँ?
हजुर
बहिनीको अब यो सबैभन्दा भविष्यमा चाहिँ नेपालमा चाहिँ क्योइकोलाई नेपालसम्म पुर्याउने भन्ने लक्ष्य नै अब धेरै ठुलो हो। म पनि एउटा चाहिँ नेपालमा चाहिँ एउटा एजुकेसनको स्टुडेन्ट भएको हुनाले म पनि नेपालमा एजुकेसन पढेर टिचिङ गरेर यता आएको।
हजुर
तर मैले चाहिँ धेरै बुझ्न पनि बुझेको थिएँ, तर एउटा च्यालेन्ज गर्न चाहिँ सकिनँ। मैले चाहिँ क्योइकुका पढ्छु भनेर चाहिँ मैले च्यालेन्ज गर्नै सकिनँ।
सायद त्यो बेला हामीले इन्फर्मेसन पनि थिएन होला जस्तो लाग्यो पनि, चान्सेसहरू पनि अथवा यस्तो यस्तो पढ्न पाइन्छ भनेर।
बहिनीले चाहिँ इन्फर्मेसन पनि कमै थियो होला।
ठ्याक्कै बहिनीलाई चाहिँ है मैले सोधिहालेँ त्यो क्वेसन डबल होला होइन। ठ्याक्कै जस्तै अब पहिला सुरुमा त डाइरेक्टली अब आएर त भाषामै एउटा निहङ्गो जस्तै एउटा जापानिज भाषा नै पढ्न सुरु गरियो होइन। 2 वर्ष चाहिँ 2 वर्षपछि बल्ल बहिनी चाहिँ अहिले जुन अहिले पढिरहेको चाहिँ होइन यो बाल शिक्षा सम्बन्धी होइन म अहिले सुरु गरिरहेको छ भनेपछि त्यो जानुभन्दा अगाडि 2 वर्षपछि म यो पढ्छु भनेर चाहिँ बहिनी त्यो इन्फर्मेसन चाहिँ कहाँबाट प्राप्त भयो?
हजुर हजुर। त्यो चाहिँ कस्तो छ भने म जापान आउनभन्दा अगाडि पनि नै जापान किन जान लागेको भन्ने एउटा सिट थियो दाइ। त्यो सिटमा चाहिँ मेरो जस्तै नेपालको एजुकेसन सिस्टममा चाहिँ अलिकति कस्तो छ भने प्र्याक्टिकली लर्निङ छैन, अनि क्योइकु क्योजाइ र ट्रेनर हजुर ट्रेनिङ नभएको टिचर भएको कारणले मलाई चाहिँ जापानमा जस्तै एउटा राम्रो शिक्षिका बन्न सकूँ भन्ने टाइपले खास आएको हो। तर जापान आएर कस्तो भयो भने 2 वर्ष चाहिँ निहोङ्गो पढेँ, ग्रेजुएसन भएँ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो जे भए पनि आफ्नो ल्याङ्ग्वेज र यो जस्तै यो त अरू ल्याङ्ग्वेज भयो नि त, हामी सानैबाट पढिरहेको पढेर आएको बोलेरै आएको ल्याङ्ग्वेज पनि अझै पनि हामी समाचारहरू सुन्दाखेरि बुझ्दैनौँ।
बुझेन नि।
हजुर, यो त अरूकै भाषा हो। यो 2 वर्षमा मैले के चाहिँ पढेँ होला त, के चाहिँ बुझेँ होला त? हजुर, त्यो पनि अलिकति फिल भयो। अनि आफूलाई चाहिँ भाषामा चाहिँ अलिकति कमजोर फिल भएर अनि खास मैले बिजनेस स्टडी पढेँ, बिजनेस टुरिज्म कोर्स पढेँ हजुर एक वर्ष। अनि एक वर्ष बिजनेस कोर्स पढेँ। अनि सेकेन्ड इयरमा चाहिँ निनेन्सेई हुने बेलामा चाहिँ जस्तै खाइसाहरूबाट आउनुहुन्छ नि, हाम्रो खाइसा यस्तो छ, हाम्रो खाइसा त्यस्तो छ, जस्तै सिउसिउको खाचुदोको लागि।
जस्तो हाम्रो कम्पनीहरूको जस्तै अब होइन सेचेमे खाइ जस्तो
सेचोमेक है।
हजुर हजुर, थाहा थिएन त्यतिखेर।
भनौँ न।
जस्तै मलाई मेरो लक्ष्य चाहिँ त्यही थियो, तर यहाँ पढ्न पाइन्छ भन्ने कुरो चाहिँ थाहा थिएन कि।
ए
हजुर। अनि त्यतिखेर चाहिँ नासरी पुवापु भन्ने होइक्वेनको एनजिओ सेन्से आउनुभयो क्या। हजुर। अनि उहाँसँग चाहिँ मैले राखेँ। मैले नेपालमा पनि यस्तो गरेको थिएँ, मलाई जापानमा पनि पढ्नु मन थियो, तर पढ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा मलाई थाहा नभएर म बिजनेस कोर्समा लागेँ भनेर सरसँग उहाँ एनजिओ सरसँग मैले कुरा गरेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने होइन, यो फरेनरहरूले पनि पढ्न सक्छन् भन्ने कुरा उहाँले भन्नुभयो, मलाई हौसला दिनुभयो। हजुर, नसकिने कुरा केही पनि छैन, सङ्घर्ष गरेर त्यसलाई पास गर्न सक्यो भने चाहिँ हजुर नसकिने इम्पोसिबल केही पनि छैन हजुर भन्नुभयो। अनि अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ भन्ने सर त्यतिखेर नै।
त अब
धेरै गाह्रो हुने चिज हो नि होइन।
हजुर
जस्तो अब हामी अब सामान्य होटेलहरू पढ्दा त कति गाह्रो थियो, जापानको त्यो हुन्छ नि विशेषमा होइन, यो ओमोतेनासीको स्टडी गर्ने बेलामा पनि त कति गाह्रो भएको थियो नि त हामीलाई चाहिँ होइन।
हजुर
भने त अब बहिनी त भनेको चाहिँ एउटा सानो बच्चालाई सिकाउने कुराहरू हो नि त। अनि त्यहाँबाट चाहिँ भाषाहरूको जस्तै अघि बहिनीले भनेअनुसार नै त्यो कोटोबा युज गर्ने होइन, त्यो कोटोबा जुखाइ भन्छ होइन, त्यसलाई चाहिँ कसरी युज गर्ने त्यो त एकदम अझ ठुलो मान्छेले भने त्यो बच्चालाई चाहिँ होइन त्यो सिकाउने कुरा धेरै गाह्रो हुन्छ होला लागेर है, लाग्छ मलाई पनि।
हजुर हजुर, गाह्रो त कस्तो छ भने
अहिले कति वर्ष?
अहिले सेकेन्ड इयर।
सेकेन्ड इयर होइन? फर्स्ट इयर र सेकेन्ड इयर।
हजुर।
अब सोचेको
अब सोचिगयो लाइनेन सनगाचुमा।
चुनौतीहरू चाहिँ कस्तो भयो? के के चुनौती आइपुग्यो?
चुनौतीहरू चाहिँ अब जस्तै भाषा नै भनौँ पहिलोमा चाहिँ, अनि बुङ्खा यहाँको र नेपाली बुङ्खा कल्चर।
कल्चर भयो नि, हामी जुन कल्चरबाट हुर्केको त्यो कल्चरभन्दा फरक किसिमको भयो।
हजुर
त्यो त हामी यहाँबाट हामीले थाइकिन गर्नु पाएनौँ, एक्सपिरियन्स गर्न पाएनौँ होइन।
हजुर, पाएन।
त्यसले पनि अब अलिकति गाह्रो भयो।
हजुर। अनि जस्तै यहाँको माना, अनि अब नेपालमा त हुन पनि सक्छ, तर मलाई थाहा नभएको पनि हुनसक्छ सायद। यहाँको चाहिँ माना कस्तो छ भने एकदम आइतेको किमोचीलाई चाहिँ एकदम रेस्पेक्ट गर्ने कि, एकदम त्यो कुरा चाहिँ एकदम मनपर्छ मलाई यहाँको। जस्तै आफ्नो कुरा मात्र नभइकन पार्टनरको कुरालाई चाहिँ फर्स्ट प्रायोरिटी दिने, त्यो पार्टनरको कुरालाई फर्स्ट प्रायोरिटी दिएर अनि आफ्नो कुरा राखेर कुन चाहिँ बेटर हुन्छ त्यसलाई चाहिँ निष्कर्षमा लाने, त्यस्तो एजुकेसन चाहिँ हामीले दिइरहेका छन् भनौँ न कहाँको कलेजमा। अनि बच्चाको बारेमा पनि त्यही अनुसार नै, जस्तै अब बच्चाले के भनिरहेको छ त, बच्चाकै सितेनमा बसेर सोच्नु पर्यो भनौँ न, बच्चाकै ताचिबामा उसले के भनिरहेको छ, उसले के कुरा भोगिरहेको छ, के फिल गरिरहेको छ भनेर चाहिँ बच्चाकै ताचिबामा उभिएर फिल गर भन्ने टाइपको।
अनि चाइल्ड साइकोलोजी पढ्नुपर्छ होइन?
हजुर,
अनि चाइल्ड साइकोलोजी भनेको मैले नेपालमा पढ्दा पनि त्यो नेपाली भाषामा पढ्दा पनि धेरै गाह्रो भएको थियो होइन।
गाह्रो छ,
अनि त्यसलाई चाहिँ जापानिज भाषामा चाइल्ड साइकोलोजी पढ्न धेरै गाह्रो भयो होला नि होइन?
गाह्रो छ, गाह्रो छ। तर
विशेष चाइल्ड साइकोलोजीमा के के कुराहरू चाहिँ थियो?
चाइल्ड साइकोलोजीमा चाहिँ कस्तो छ भने बच्चालाई जस्तै उसले केही कुरा फ्रिडमले गर्न खोजिरहेको छ तर गर्न सकेको छैन। हजुर, त्यो कुरालाई चाहिँ हामीले कसरी बुझ्ने भन्ने कुरा, जस्तै केउफु र फुवान भन्छ त्यसको रिजन चाहिँ अब जस्तै नयाँ मान्छे आयो भने हामीलाई पनि गएर बोलिहाल्न सक्दैनौँ, डर लाग्छ के हो कस्तो हो। हजुर, त्यस्तै बच्चालाई पनि त्यही हो। उसलाई बच्चालाई जस्तै दुईजना बच्चाहरू खेलिरहेको छ अरे, एउटालाई घाउ भयो, अर्को बच्चाले चाहिँ हेल्प गर्न खोजिरहेको छ अरे, तर उसले हेल्प गर्न सकिरहेको छैन, किनभने उसको जुन त्यो सिनराई खान्के हुन्छ नि त्यो चाहिँ कस्तो छ नि किजुकु भन्ने टाइपको।
हजुर, एन्सर भयो कि भएन?
त्यस्तै होइन, अब चाइल्ड साइकोलोजी
होइन, त्यस्तै हो। अब सिन्राई खाके भनेको चाहिँ अब एकदम हुन्छ नि, अब त्यसलाई कतिको बिलिभनेसन छ, बिलिभ छ छैन होइन, कतिको छ घुलमिल हुनसक्छ होइन, त्यो पनि इम्पोर्टेन्ट हुने भयो नि त।
हजुर।
अनि त्यो ठिक छ, राम्रो हो नि त्यो त। अनि एकदम त्यो यसको
विशेष त्यही त नि, चाइल्ड साइकोलोजी चाइल्डको ग्रोथ होइन, चाइल्ड कति उमेरमा कस्तो ग्रोथ हुन्छ र कस्तो किसिमको चाहिँ व्यवहारहरू गर्छ, अनि त्यही व्यवहारप्रति चाहिँ अब हामी एउटा त्यो इन्स्ट्रक्टर गाइड भएको हुनाले कसरी चाहिँ त्यसलाई गाइड गर्ने भन्ने कुरा हो।
हजुर। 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 हजुर।
अब हामीले what is भन्ने पनि हेऱ्यौँ होइन, what is भन्ने पनि बुझ्यौँ के हो त त्यो कुरा भन्ने।
हजुर। हजुर।
जस्तै त्यस पछाडि अब त्यो त्यसका चुनौतीहरूको बारेमा पनि अब बहिनीले भने जस्तै अब ल्याङ्ग्वेजदेखि लिएर होइन, कल्चर, भाषा सबै कुरा भयो होइन। अब त्यसको करियर अपर्च्युनिटीहरू चाहिँ को बारेमा चाहिँ के छ, बहिनीले कतिको बुझेको छ? अब करियर अपर्च्युनिटी भएन भने त मेन हामीले पढेकै त्यही एउटा अपर्च्युनिटीको लागि हो नि त, त्यसको अपर्च्युनिटी कतिको छ?
हजुर हजुर हजुर। अपर्च्युनिटी भन्नाले चाहिँ फर्स्ट मेरै कुराबाट जाउँ। मलाई चाहिँ कलेजले यो गाक्का पढ्नलाई चाहिँ लोन दिइरहेको छ अहिले। हजुर। अनि जस्तै मैले पढाइलाई फोकस गर्न सकौँ भनेर चाहिँ मलाई रोटरी क्लब थाहा छ होला दाइ?
रोटरी क्लब थाहा छ, थाहा छ।
हजुर, रोटरी क्लबबाट पनि स्कलरसिप पाउन सफल भएँ। हजुर।
ल बधाई छ, कङ्ग्रेचुलेसन।
Thank you दा।
बहिनीको मेहनतले हो नि।
अनि यसमा मेरो मात्रै मेहनत होइन कि अब कलेजमा सेन्सेहरूले पनि एकदम मेहनत गर्नुभएको छ। जस्तै मैले 2 वर्ष 3 वर्षसम्म गरिआएको कलेजको लागि केही सानातिना वर्कहरू भनौँ, जस्तै न्यू स्टुडेन्टहरू आउँदाखेरि ग्रुप लिडर भएर अब उनीहरूले जापानिज फुड त आउने बित्तिकै मन पर्दैन, त्यसैले नेपाली फुड बनाएर कुबारी गरेको। हजुर। अनि यस्तै इभेन्टहरूमा चाहिँ आफूले सक्दो हेल्पहरू गर्ने गरेर चाहिँ सेन्सेहरूले पनि मेरो लागि एकदम हजुर हेल्प गरिदिने, जे परे पनि एकदम हात हाई भन्ने टाइपको। हजुर।
त्यो अन्तजात्रा धन्यवाद त्यागे हो चिखाती होइन। त्यो त राम्रो हो नि। त्यो त के अरे बहिनीको होइन एउटा माजिमे भन्छ होला होइन, एउटा मेहनत होइन, बहिनीको चाहिँ एउटा बिहेभियर होइन, सबै कुराहरूलाई चाहिँ समग्र रूपमा हेर्दाखेरि सेन्सरहरूलाई पनि त्यो लाग्छ होला नि त होइन। जस्तै लाइफमा हुन्छ नि, गर्नै नसक्ने मान्छेलाई चाहिँ होइन गरे पनि अब उसले चाहिँ होइन एउटा खेक्का रिजल्ट दिन सक्दैन भने त गाह्रो हुन्छ नि त। जस्तो बहिनीले चाहिँ जस अब त्यहाँसम्म सङ्घर्ष गरिरहेको छ, उनीहरूलाई पनि लाग्छ कि यो व्यक्तिले गरेपछि यसले नै कि लाइफमा केही नै गर्छ, एउटा राम्रो एउटा चाहिँ रिजल्ट हुन्छ होला भन्ने हो नि त होइन। भोलि बिहान उनीहरूले पनि गर्व गर्छन् कि होइन मैले राम्रो ठाउँमा चाहिँ इन्भेस्ट गरेको छु भन्ने होला नि त होइन। टाइम भयो, मेहनत भयो होइन, अब पैसा मात्रै इन्भेस्ट त नहोला होइन, जस्तो उनीहरूको मेहनत त बहिनीलाई इन्भेस्ट भइरहेको छ नि त होइन। त्यही सोचेर पनि होला लाग्छ मलाई चाहिँ। एक त बहिनी नै राम्रो छ, बिहेभियर राम्रो छ, त्यही भएर पनि
अब अहिले त अपर्च्युनिटी भन्दाखेरि अब अहिले त त्यो बहिनीले पाएको स्कलरसिपहरू भयो होइन, अब फ्युचर करियर अपर्च्युनिटी चाहिँ कतिको छ भन्ने कुरा छ नि त।
हजुर। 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 फ्युचर करियर अपर्च्युनिटी भन्नाले चाहिँ अब यहीँको मेरो जुन मोकुतेकी थियो त्यो मोकुतेकी पुरा गर्नलाई चाहिँ मलाई जस्तै यहाँको होइकुएनमा काम गर्न पाउने भएँ। हजुर। सर्टिफिकेट पाउने भएँ। त्यो सर्टिफिकेट पाएर मैले यहीँको होइकुएन या योचिएनमा काम गरेर यहाँको 8-10 वर्ष केइकेन चुमी खासानेते हजुर नेपाल निते जीवन खासानेता केइकेन हो तासेसुरु इखासिते।
इकासिते आफ्नो देशमा पनि के गर्यो त्यो चाहिँ एउटा चाहिँ नेपाल जस्तै यहाँ चाहिँ अब होइकेनमा जस्तै काम पाउने भयो होइन, अथवा अब बहिनीको मोटो मोटो लगभग 5 वर्षको खियाको नै जस्तै अब भयो भनौँ न होइन, एउटा एग्रिमेन्ट जस्तै अब स्कलरसिप पाएको कलेजमा स्कलरसिप दियो, अब त्यहाँ ग्रेजुएसन भइसकेपछि अब त्यहीँ काम 5 वर्ष काम गर्नुपर्छ भन्ने भयो होइन।
हजुर। हजुर। हजुर।
जस्तै अब भोलि नै त्यही सर्टिफिकेट नेपालमा गएर चाहिँ जस्तै जबहरू जस्तै बहिनीले यहाँ सिकेको इकेनहरूले इकास सुरु गरेर त्यो काम लागु गर्नलाई चाहिँ सजिलो छ कि छैन बहिनी नेपाल अहिले बहिनीले बुझिरहेको अवस्थामा यहाँ पढेर नेपालमा गएर त्यही सर्टिफिकेट युज हुन्छ हुँदैन जस्तो कुरा हो कि?
नेपालको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ यहाँको सर्टिफिकेटले भन्दा पनि अब केइकेनको कुरा गरौँ भने चाहिँ केइकेन चाहिँ इखासी गर्न सकिन्छ, सर्टिफिकेट चाहिँ अलिकति मिल्दैन कि नेपालमा। हजुर।
सर्टिफिकेटको रूपमा नचले पनि अब त्यो एक्सपिरियन्स होइन,
एक्सपिरियन्स
हजुर, एक्सपिरियन्स।
त्यो चाहिँ अब चल्ने भयो।
हजुर, सर्टिफिकेट चाहिँ अब देशअनुसार नियमहरू होइन, राजनीतिहरू फरक फरक, नीतिहरू फरक फरक हुने भएको भएर यहाँको सर्टिफिकेटले चाहिँ नेपालमा चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ दाइ। हजुर।
जस्तो हामीले सेनमन पढेर पनि नेपालमा जस्तै यहाँ ब्याचलर जस्तो मान्छे भन्दो रहेछ होइन, तर नेपालमा त्यो रियल ब्याचलर होइन।
हजुर दाइ, नेपालमा होइन।
हामी होटल सेनमन गएको पढेका छौँ अनि एउटा चाहिँ सर्टिफिकेट छ नि त हामीसँग चाहिँ, यहाँ त जापानभरि त पाइयो, नेपालमा गएर त्यही होटल लाइनमा चाहिँ त्यही सर्टिफिकेट चाहिँ मेबी काम गर्दैन होला कि, त्यही भएर त्यही सोध्न जान्नलाई बुझ्नको लागि त्यसो बहिनीले कति बुझाएको छ त्यहाँसम्म भनेर।
हजुर। हजुर। पाइयो। पाइयो। हजुर।
भनेपछि ओइता बहिनी चाहिँ अब लगभग ओइतामै बसिन्छ, ओइतामै बस्नै पर्ने हुन्छ होइन?
हजुर, बस्नै पर्ने हुन्छ दाइ। हजुर, लोन दिएको छ, के भन्छ, होइकुसी स्युगाकु सिकिन भन्छ दाइ त्यसलाई चाहिँ। हजुर, त्यसको रुल चाहिँ कस्तो छ रहेछ भने चाहिँ अब जस्तै कलेजले नै भनेको होइकुएन या योचिएनमा मैले वर्किङ गरेँ भने चाहिँ एनी how 5 year चाहिँ मैले वर्क गर्नै पर्छ। हजुर, त्यो 5 इयर वर्क गऱ्यो भने चाहिँ मैले लोन चाहिँ फिर्ता दिन नपर्ने। हजुर, अनि यदि मैले 2 वर्ष 3 वर्ष मात्रै गरेर होइन मलाई यहाँ मन परेन, म अर्कै ठाउँमा तेन्स्योको गर्छु भनेर गऱ्यो भने चाहिँ मैले त्यो जति लोन लिएको छु त्यो सबै पे गर्नु।
भनेपछि शीर्षकको लागि अब कुनै चिन्ता भएन,
टेन्सनै भयो, टेन्सनै भयो, टेन्सनै भयो, टेन्सन भयो,
टेन्सन भएन दाइ, त्यसै
सेसोजुके भएपछि आनन्द भयो होइन,
आनन्द रहेछ त है। यो भने चाहिँ सबैलाई
कलेजले।
ग्यारेन्टी भयो नि त।
हजुर, कलेजले नै गरिदिन्छ सबै।
अब यो हामीले योजी क्योइकुक्का पढेपछि त्यो के हो कसो हो सबै कुरा बुझिसक्यौँ होइन।
हजुर।
अब यदि कोही बहिनीले जस्तै यो योजी क्योइकुक्का पढ्नको लागि कोही माइन्ड मेकअप गरिराख्नु भएकोहरू छ भने बहिनीले के भन्नुहुन्छ त?
हजुर। फर्स्ट अफ अल चाहिँ विदेश आउनलाई चाहिँ अलि मेन्टली स्ट्रङ भएर आइदिनु हुन अनुरोध गर्छु, किनकि पढाइ र काम, पार्ट टाइम जब र स्टडीलाई चाहिँ सँगै लान एकदमै गाह्रो हुन्छ। अनि फर्स्ट प्रायोरिटी आफूले दिने हो, आफूले सके जति मेहनत गर्ने हो। शरीर छ भने संसार छ, शरीर छैन भने केही पनि छैन भने जस्तो कि दाइ। अनि जस्तै अहिले जापानमा अहिले नेपालीहरूकै भनौँ न कतिजना आत्महत्याहरू गरिरहेका छन् होइन, त्यो न्युजहरू सुन्दाखेरि चाहिँ अलिकति मन दुःख लाग्छ होइन।
दुःख लाग्छ।
र त्यस्तो नहुनको लागि चाहिँ फर्स्ट अफ अल आफूलाई मेन्टली स्ट्रङ भएर आउनु पऱ्यो। म जस्तै आफूले कुन लक्ष्य लिएर आउँदै हुनुहुन्छ त, जस्तै यही योजी क्योइको गाक्का नै पढ्छु भनेर लक्ष्य लिएर आउनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल आफूलाई मेन्टली स्ट्रङ भएर आउनुहोस् भन्न चाहन्छु होइन। त्यसपछि चाहिँ यहाँको रहनसहन अनि अब एकअर्काले गर्ने व्यवहार सबै राम्रो हुन्छन् भन्ने छैनन्, नराम्रो पनि हुन्छन् होइन। अब मैले बुझेअनुसार भोगेअनुसार भनौँ न, त्यही भएर चाहिँ अनि यहीँ र भन्दा पनि अब सकेसम्म नेपालमा नै निहोङ्गो लेभल अलिकति राम्रै बनाएर आउनुभयो भने चाहिँ यहाँ हुँदाखेरि चाहिँ आफूले सजिलो हुन्छ, किनकि यहाँ आइसकेपछि काम र पढाइलाई सँगै लान गाह्रो हुन्छ। नेपालमै पढेर आएको कुरा यहीँ फेरि रिभिजन गर्दाखेरि चाहिँ आफूले सजिलो हुन्छ, धेरै प्रेसर हुँदैन। हजुर,
भनेपछि अब यहाँ क्योइकमा आउनको लागि चाहिँ एउटा मेन्टल्ली प्रिपेयर त हुनै पर्यो।
हुनै पऱ्यो त्यो त
अनि त्यस बाहेकको जस्तै यही यो क्वालिफिकेसन यति चाहिन्छ, यो चाहिन्छ, जस्तै निहोङ्गो लेभल यति चाहिन्छ भन्नेहरू पनि छ कि अब त्यो चाहिँ
त्यस्तो त खासै छैन दाइ, मेरो पनि एन नि थिएन यो लाइनमा हुँदाखेरि। अनि भाषा त चाहिन्छ नै, तर सर्टिफिकेटसम्म चाहिँ माग्दैन।
माग्दैन?
हजुर, किनकि हामी यो लाइनमा यो योजी क्योइको गाक्कामा छिरिसकेपछि हामीले जुन सर्टिफिकेट पाउँछौँ नि, त्यही सर्टिफिकेटकै भरमा हामीलाई उगोकी गर्नुपर्ने हुन्छ। त्यो भाषा चाहिँ पढेर भन्दा पनि त्यो बुझेर दाइ, त्यो घोटेर भन्दा पनि जस्तै होइन मुभीहरू हेरेर हुन्छ कि होइन, जस्तै अब जापानको त एनिमे एकदम फेमस एनिमेहरू छ, एनिमेहरू हेरेर हुन्छ कि
त्यसरी पनि
बुझ्ने र हजुर बोल्न सक्ने, त्यो पढेर कण्ठ पारेर वर्ड मात्रै घोकेर मात्रै होइन कि बोल्न सक्नु पऱ्यो कि त्यसलाई। हजुर, स्पिकिङ स्किल चाहिँ हुनु पऱ्यो।
स्पिकिङ स्किल चाहिँ हुनु पर्यो भाषामा चाहिँ होइन।
हजुर, यो लाइनमा छिर्नलाई चाहिँ।
भनेपछि अब त्यो बहिनीले पढिरहेको होइन, अनि त्यसको लागि चाहिँ त्यस्तो भाषाहरू भन्दाखेरि यस्तो जस्तो भनौँ न सेमोङ्गाको जान लागि चाहिँ किनभने पनि यानसान चाहिन्छ भन्ने हुन्छ होइन,
बुझ
हजुर।
जस्तै यति पैसा लाग्छ भन्ने हुन्छ नि त।
हजुर।
जस्तै अब बहिनीले चाहिँ भाषा शिक्षण त्यो शिक्षणको लागि पढ्नु जानको लागि त्यस्तो भाषा त भएन, जस्तो अलिकति स्पिक इङ्ग्लिस चाहिँ हल्का फुल्का लेख्ने चाहिँ हुनु पऱ्यो।
हजुर।
अब त्यहाँ गएर त्यहीँ गएर पढ्न सुरु गर्नु पऱ्यो होइन, भाषा पनि भनौँ म्यानरदेखि लगाएर सबै कुरा त्यहीँ सिकाउँदै जान्छ भनौँ न होइन र?
हजुर। हजुर, सिकाउँदै जान्छ, तर यो लाइनमा छिरिसकेपछि भाषा चाहिँ सिकाउँदैन कति पनि।
ए हो,
त्यो भाषालाई छुट्टै राखेर, जस्तै मलाई अहिले परिआएको कुरा चाहिँ के हो भने मलाई इङ्ग्लिस पनि चाहिएको छ, निहोङ्गो पनि चाहिएको छ, प्लस मलाई यो लाइनको सर्टिफिकेट नै पाउनुपर्ने छ। यहाँ जस्तै म फरेनरको हिसाबले भनौँ भने जापानमा चाहिँ इङ्ग्लिसलाई एकदम प्रायोरिटी दिँदो रहेछ क्या दाइ।
त्यो छैन नि त।
हजुर, अनि निहोङ्गोलाई चाहिँ आफैले घरमा पढ्ने, टोएकलाई पनि आफैले घरमा पढ्ने, प्लस कलेजको एक्टिभिटिजहरूलाई पनि सँगै लान सक्नुपर्ने।
भन्दा लास्टै प्रेसर हुँदो रहेछ होइन?
प्रेसर त एकदम दाइ, जस्तै अब जस्तो प्र्याक्टिकल हुन्छ नि दाइ, म 2 घन्टा 3 घन्टा मात्रै सुतेर पनि गएको छु। हजुर, खाना खान नभ्याउने अनि खाना पकाउन पनि नभ्याउने, भात मात्रै राइस कुकरमा बसालेर त्यो निसी भन्ने हुन्छ के दाइ, जस्तै प्र्याक्टिकलमा गयो, हजुर प्र्याक्टिकलमा गयो होइन, अनि त्यो खान्क्यो हुन्छ, त्यो जस्तै क्लासरुम हुन्छ, बच्चाहरूले कुन टाइममा के गर्यो त्यो सबैको चित्र बनाउँदै अनि लेख्नुपर्ने के, त्यो दिनभरिको सबै कुन टाइममा के गर्यो, शिक्षिकाले कुन हिसाबले कोतोबा खाके गर्दाखेरि बच्चाको कोदोमा चेन्ज आयो त त्यो, हजुर किजुकी भन्छ कि त्यसलाई चाहिँ यिनीहरूको, अनि त्यो चाहिँ धेरै चाहिने बच्चाको।
फुटिकाकेहरू
जस्तै सबै बच्चा त हेर्न भ्याउँदैन नि त, एउटालाई मात्रै भए पनि तिमी फर्स्ट टाइमको प्र्याक्टिकल लर्निङको दिनमा चाहिँ त्यो बच्चाको कस्तो कोदो थियो र 10th डेमा चाहिँ 10 दिनपछि चाहिँ त्यो बच्चामा के फरक पायो भन्ने टाइपको कुराहरू पनि लेख्दै जानुपर्ने हुन्छ डे बाई डेको। हजुर, त्यसलाई चाहिँ किजुके भन्छ। त्यो लेख्नलाई चाहिँ मलाई कमसेकम भनौँ 4 घन्टादेखि 6 घन्टासम्म पनि लागेको छ।
रुममै, आफ्नो रुममा आएर।
रुममा। हजुर, प्र्याक्टिकल ट्रेनिङमा गएँ 7:30 बजी होइन, घर आएँ, पकाएँ, खाएँ, लेख्नै पऱ्यो। त्यो भोलि बिहान फेरि सबमिट गर्नुपर्ने हुन्छ हरेक दिन। अनि त्यो सबमिट गर्नलाई चाहिँ लेख्नै पऱ्यो नि त। त्यो फेरि थोरै लेखेर पनि हुँदैन, त्यो चाहिँ हाम्रो कस्तो छ नि इक्जाम जस्तै के दाइले पनि गर्नुभएको छ होला है नेपालमा।
धेरै हुन्छ नि। अब जस्तै एजुकेसन फिल्ड भनेकै एउटा टेक्निकल फिल्ड हो नि त, अब प्र्याक्टिकल फिल्ड हो क्या हाम्रो भनेको चाहिँ लगभग प्र्याक्टिकलहरू धेरै हुन्छ नि त, रिपोर्टहरू पनि लेख्नुपर्ने हुन्छ होइन, अब कुनै पनि सब्जेक्टको रिपोर्ट पेस गर्नुपर्ने हुन्छ, त्यस पछाडि अब जिस्साई गएकोमा गएर पनि अब पढाउनु पर्ने हुन्छ होइन, अब बहिनीको त्यहाँ आउँदैछ होला होइन।
हजुर हजुर। रिपोर्टर नि गरिसकेँ दाइ, अब फेरि आउँदैछ।